तपाईँले चाहनु भएको जति सबै पाउनुहुन्छ है त साथी हो। हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते। म चाहिँ आज तपाईँहरूको माझमा चाहिँ यस्तो राम्रो ठाउँको भिडियो लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। भिडियो अलिकति लामो भए तापनि एकदम रमाइलो झक्कास टाइपको ठाउँको भिडियो चाहिँ आइसकेको छ। प्लस अर्को कुरा, हजुरहरू यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, प्लस यदि नयाँ युट्युब च्यानल खोल्ने विचार गर्दै हुनुहुन्छ भने चाहिँ यो मेरो भिडियोमा 2 मिनट जति हजुरले वाच गरेर चाहिँ मलाई कमेन्ट छोड्नु भयो भनेदेखि म चाहिँ अवश्य पनि हजुरको भिडियोमा पनि गएर सब्सक्राइब गरेर कमेन्ट छोडिदिने नै छु। हजुरहरू पनि जान सक्नुहुन्छ गोदावरी नजिकैको मार्बल डाँडा। आउनुहोस् हजुरहरू पनि म सँगसँगै जाउँ। त है साथीहरू, हामी चाहिँ आइयो गोदावरीबाट। उता चाहिँ गोदावरी बोटानिकल गार्डन जाने बाटो हो भने यता चाहिँ यो उकालो फुलचोकी जाने बाटो पनि हो। बाटो राम्रै छ।
बाटो त कति हो?
भाइरल रोड पनि छ अरे।
मार्बल डाँडा रहेछ। होला सायद।
यताबाट हो मार्बल डाँडा जाने।
साथीहरू, हामी चाहिँ है यस्तो अफरोड रहेछ है, खात्राङ खुत्रुङ बिहोस्। अब
मार्बल डाँडा तर स्कुटर पनि जान्छ, जानु त जाँदो रहेछ है।
जानु त जाँदो रहेछ तर एकदम रिक्स।
गडाङ गुडुङको बाटो, घुमुङको बाटो,
ल
डबल स्ट्यान्ड खोज्ने जस्तो छ।
टिङ गर्यो।
मार्बल डाँडा साथी हो, मार्बल डाँडा। Oh my God, oh my God, oh my God.
म निस्किन्छु।
पर्दैन। जङ्गलको बाटो, कच्ची बाटो यस्तै छ है साथीहरू। स्कुटी लिएर चाहिँ चट्ट लाएर हिँड्दैछौँ। अब बाटोहरूले लडाउनु पनि सक्छ जस्तो छ। रोडले गर्दाखेरि सबै बाइकहरू त अब लगिरहेछ, स्कुटी पनि जान्छ अरे। अनि हामी पनि के कम भनेर चाहिँ लागिरहेछौँ। बाटोतिर जाँदैन कि के हो, यहाँ बनाउँदैछ जस्तो छ बाटो।
गन्तव्यमा छौँ हामी यति बेला।
यहाँ त बाटो बनाउँदै रहेछ। यहाँ सोधौँ ल मान्छे। स्कुटी जान्छ हो? उतातिर यस्तै छ कि अप्ठ्यारो छ? हो, सुर्र कुर्र जाँदा अहिले बङ्ग लड्यो भने पो।
अब म
आया,
म निस्क्यो।
आया। झर तिमी झर, डरै पो लाग्यो अहिले फेरि दुवैजना लड्यो।
एकछिन है
उता जाऊ न, ऊ पर जाऊ तिमी।
साथीहरू, हामी चाहिँ बाटोमा छौँ अहिले, बाटोमा छौँ।
लौ यो त जाँदैन त।
ऊ चाहिँ यहाँ छ। बाटो चाहिँ अलिक अफरोड रहेछ।
ल ल है, ल है, ल है, बाटो आयो है, कच्ची बाटो। यस्तो गाह्रो सजिलो अप्ठ्यारो गर्ने तिमी हिँड नि त ल।
कस्तो भइरहेछ त अनुभव अहिले?
अहिले त अब होइन एक्साइटेड पनि, अलिकति हल्का अप्ठ्यारो अप्ठ्यारो पनि होइन, तर अफ रोडमा हिँड्नु र अनि घुम्न जानुको मजै छुट्टै छ नि त साथीहरू। जस्तै गाह्रो अप्ठ्यारो परे पनि कहाँ छोडिन्छ र होइन, अनि त्यही भइरहेछ।
सजिलोमा त सबैजनालाई सजिलो भइहाल्छ नि होइन त?
त्यही त नि, यो गाह्रो अप्ठ्यारोको बाटो हिँड्नु नै को मजै छुट्टै छ नि।
त्यही माथि साथी हो, इलेक्ट्रिक स्कुटर हो यो चाहिँ। इलेक्ट्रिक स्कुटरले पनि यस्तो यस्तो बाटोहरू चाहिँ यात्रा गर्नु सक्छ है भनेर चाहिँ मैले देखाइरहेको छु। त्यही हो। ओ my God, off-road छ कि के हो यार सबै।
हिँड्दै जाउँ न त नत्र।
साथी हो, इलेक्ट्रिक स्कुटी पनि यस्तो कच्ची रोडमा चढ्छ है। तर के हो है, यस्तो यस्तो बाटोहरू पो छ त, बिस्तारै लानु पर्यो। ओ लौ,
अनि च्यालेन्ज होइन भने त जिन्दगीमा मजा आएन नि।
च्यालेन्ज बिनाको जिन्दगी त जिन्दगी नै होइन नि साथी हो। के कसो त प्यारी,
सही।
सही हो सही हो भन न हो यार। आऊ है, अलि सजिलै बाटो छ जस्तो छ,
ऊ पर पुगिसकेछ होइन, म चाहिँ हिँड्दैछु।
आऊ जाऊ।
कस्तो भइरहेछ त
ओफ, यहाँ आएपछि त अलिक कठिन कठिन हुँदैछ, बाटो धेरै कच्ची रहेछ।
यात्रा?
अनि यो एक त इलेक्ट्रिक स्कुटर, पाङ्रा अलिक सानो, अनि फेरि यसको वेट अलिकति ठुलो हुन्छ, अनि त्यही भएर अलिक गाह्रो गाह्रो जस्तो लाग्दैछ। कतिखेर पुगिने हो थाहा छैन। खुट्टाले हिँडेको र यो स्कुटीमा हिँडेको उस्तै छ हो, ठाउँ ठाउँ झर्दै हिँड्नु परेको छ।
त्यही पनि
अनि यात्रा त जारी छ, स्कुटी पनि त्यहीँ लगौँ भन्ने कुरो हो।
यात्रा जारी छ होइन। ल ल ल,
अब जङ्गलमा कसरी स्कुटर एक्लै छोडिजाऊँ भनेर अनि स्कुटीलाई पनि साथै लगौँ भनेको यस्तो हालतमा हिँडिरहेको छु है साथी हो म त। ओ my God, छ्या, यो कस्तो डर लाग्दो।
के हो त्यो?
के त न डर लाग्छ। आया मर्छु नि म डरले त्योसँग त।
त्यत्रो सानो त म त जिउमा नपसी त डर लाग्दैन,
मलाई डर लाग्छ क्या त्यो घोसीहरूसँग,
तर जिउमा बस्यो भने त डर लाग्छ।
लास्टै डर लाग्छ मलाई। जुक्का भन्दा नि घोसीसँग लास्ट डर लाग्छ। कस्तो यो बाटो बाटोतिर सबै घोसी नै घोसी हुँदो रहेछ क्या। झुसिल किरा भनौँ न, घोसी होइन झुसिल किरै झुसिल किरा हुँदो रहेछ।
अनि जङ्गल छ यस्तो,
यात्रा चाहिँ अलिकति कठिन कठिनै छ साथी हो। तपाईँहरू आउँदाखेरि चाहिँ अब कच्ची पनि सक्ने होइन, कच्चीमा पनि ब्राङ ब्रुङ लाएर चढ्ने, ब्राङ ब्रुङ पारामा चलाउँदिनँ, ठिक्कै पारामा चलाउँछु। अनि म चाहिँ आफ्नो स्कुटीलाई गएर चलाउँछु। अनि त्यस्तै सोच विचार लिएर चाहिँ आउनु होला। अब यहाँ चाहिँ यस्तो सुन्दर छ है, रमाइलो छ। गर्दै कराउँदा पनि केही फरक पर्दैन होइन।
कराउँदा आवाज कहाँसम्म गुन्जिँदो रहेछ गरेर के
ल पारीसम्म सुनिँदो रहेछ।
होइन। हामीलाई फेरि
अनि हामी चाहिँ गाउँको याद दिलाइरहेछ यहाँनिर। तपाईँ पनि अब नजिक नजिक हुनुहुन्छ भने चाहिँ यो मार्बल डाँडामा चाहिँ आएर टाइम स्पेन्ड गर्न सक्नुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड साथीहरू होइन, अब परिवारसँग। अनि अलिअलि जुका चाहिँ तर खोइ अहिलेसम्म हामीलाई लागेको छैन होइन, तर जुका पनि मेरो विचारमा लाग्छ होला, किनभने यो जङ्गल हो, लेक साइड पर्छ होइन, गोदावरी साइड भनेको लेक साइडै पर्छ। तर आज चाहिँ मौसम एकदम राम्रो रहेछ के, अनि पानी पनि आज नपरेको, अनि घाम लागेको, यो भित्रभित्र जङ्गल जङ्गलको बाटो हिँड्दा कस्तो आनन्द फिल आइरहेछ। अनि तिमीलाई भन न कस्तो आइरहेछ, उसलाई पनि म एक्लै बोलेछु साथी, कस्तो कस्तो लागिरहेछ भन नि त।
भो म त आँखा पोलिरहेछ। अब मलाई चाहिँ
मेरो प्यारी हो है उता चाहिँ साथी हो।
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ अब होइन। घाम लागिरहेछ, पानी परेको भए त बिजोग हुन्थ्यो होला, बाटो नि यस्तो रहेछ। तर
हो त्यो चाहिँ
रमाइलो छ, जे होस् अलिअलि दुःख अलिअलि रमाइलो अलिअलि अब होइन, खात्राङ खुत्रुङ रहेछ बाटोहरू, अनि ठिकै छ। अब पुग्न आँट्यौँ, यात्रा जारी नै छ।
पुग्न आँट्यौँ भनिरहेछौँ होइन। अब यात्रा चाहिँ जारी नै छ। अब यस्तो जङ्गल घारी छ है, चोर सोर चाहिँ चोर सोर चोर डाकाहरू लाग्यो भने चाहिँ बर्बाद।
अनि पुरै हामीलाई चाहिँ के अरे गाउँ जस्तो, मलाई चाहिँ गाउँ जस्तै लागिरहेछ है, गाउँको रूपाको डाँडा जस्तै लागिरहेछ, हाम्रो गाउँ गुर्लेक जस्तै लागिरहेछ। अनि रमाइलो जीवन गाउँ पुगे जस्तो लागिरहेछ मलाई चाहिँ, आनन्द शीतल।
हामी चाहिँ यस्तो हो क्या साथीहरू, हामी चाहिँ होइन, हामी चाहिँ पर्दैन, हामी चाहिँ गाउँमै जन्मेको हुर्केको गाउँमै भएर अनि अहिले चाहिँ हामी हालसाल चाहिँ काठमाडौँमा बसिरहेको भएर चाहिँ हामीलाई त्यो गाउँको यादहरू चाहिँ मेटाउनको लागि चाहिँ हामी यस्तो अब हरियाली ठाउँतिर जान्छौँ होइन। तपाईँहरूले पनि यदि त्यस्तै टाइपको हुनुहुन्छ भने, त्यस्तै ठाउँहरू खोजिरहनु भएको छ भने चाहिँ अब यतै नजिक हुनुहुन्छ, कहाँ जाने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो एउटा तपाईँहरूको लागि छ एउटा मार्बल डाँडा होइन, त्यहाँ तपाईँहरू चाहिँ भिजिट गर्नु सक्नुहुन्छ घुम्न।
राम्रो रहेछ यो चाहिँ, ऊ रहेछ है, जङ्गलै जङ्गल छ, शीतल रहेछ है, शीतल।
यस्तो। तर अब जङ्गल मन नपर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, अब उहाँहरूको लागि चाहिँ यो त्यस्तो राम्रो जस्तो लागेन। अनि यो चाहिँ भाइरल रोड पनि छ अरे उतापट्टि। अनि हामी यो मार्बल डाँडा डुलिसकेर चाहिँ अनि हामी त्यो भाइरल रोड पनि जान्छौँ। अनि यहाँनिर चाहिँ त्यो स्कुटी बाइकहरू छेउमा लगेर गुडाइराखेको देखेको थिएँ होइन, तर म चाहिँ त्यो च्यालेन्ज लिन्न साथी हो। अनि हामी चाहिँ त्यहीँ जान्छौँ अनि हेर्छौँ, यसो फोटोसोटो भिडियो खिच्छौँ। हजुरहरू अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै फेरि हाम्रो यात्रा चाहिँ कन्टिन्यू गर्छौँ साथीहरू, हेर्दै गर्नुहोला साथीहरू। बाटो
यात्रा च्यालेन्जको
च्यालेन्जिङ यात्रा छ साथीहरू। यस्तो बाटो चाहिँ म कच्चीको बाटो चाहिँ फर्स्ट टाइमै हिँडेको होला। यस्तो अब डुल्न आउँदाखेरि नभई सबै ठाउँमा राम्रै बाटो थियो। यो बाटो त अरू स्कुटीहरू त अरू अरू मान्छेहरू त राखेर हिँडेको देखेको थिएँ, तर मैले चाहिँ अब जान्छ भनेको भएर तल सोद्धाखेरि लिएर आएको। तर एकजना चाहिँ स्कुटीमा, एकजना चाहिँ भिडियो बनाएर हिँड्नु परेछ।
रमाइलो छ।
यतै राखेर जाऊँ कि के हो यार।
ल
ल त म चाहिँ अब स्कुटी यहाँदेखि पनि अझै उता यात्रा 10 मिनटको छ अरे। अनि त्यो 10 मिनटको यात्रा यस्तै अप्ठ्यारो होला भनेर चाहिँ मैले स्कुटी चाहिँ यहीँनिर छोडेर जाँदैछु साथीहरू। अनि म चाहिँ यहीँनिर ह्यान्डल लक सक गरेर हिँड्दैछु। ल अब जाम होइन त,
च्यालेन्जिङ यात्रालाई चाहिँ हामी यहीँ सहज बनाउँदै हामी लाग्यौँ अब होइन त, दुई खुट्टातर्फ।
यहीँ थाती राख्दैछु। खुट्टाले हिँड्नु पनि हामी के कम भनेर चाहिँ अब खुट्टाले हिँड्नुपट्टि लाग्यो।
चाबी चाहिँ कहाँ रहेछ त?
स्कुटर आइमा कसै कसैलाई चाहिँ यसैले झन्डै लिएर गइहालेको है त।
ए नि हजुर साल पारी स्यालगारी मिनी बसमा चढेर जाउँला बेलबारी।
सरकारी मिनी बसमा चढेर जाउँला बेलबारे।
सुनेको यो गीत?
सुने सुने।
पहिलाको गीत है,
अनि अर्को ए कान्छी लालीको डाँडै डाँडा फुलपाती कसले चढायो माया लाउने
देउरालीको डाँडै डाँडा ले चढायो माया लाउने माया ऊ कान्छा कान्छा
मायालु कान्छी ए कान्छा खोज्दा देऊ त्यही चुरायो।
ढुङ्गा खोज्दा त्यही चुरायो। हामी त उहिलेकै मान्छे रहेछौँ है।
अनि उहिलेको त हो नि
मलाई खिच्नुहोस् जानिनँ है मेरो त।
यस्तै हो।
अनि
अनि ल साथी हो, हामी चाहिँ यात्राको क्रममा स्कुटी पनि पार्किङ गरिसक्यौँ। अनि यात्राको क्रममा छौँ। अब के गर्दै हिँड्दै गर्दाखेरि त अलिकति मनोरञ्जन त दिनु पर्यो। अनि सानो पुरानो गीत चाहिँ हामीले गाएको साथी हो, हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अनि हामीहरूलाई कस्तो देखेछ त्यो पनि भनिदिनु होला। फाइनल्ली गाइजहरू मार्बल डाँडा आइयो नि त हौ भन्नु रे के। यो तल भने गोदावरीको जङ्गल हो, अनि यता भने मार्बल डाँडा हो, त्यो पारी भने खोइ कता हो थाहा छैन। अनि यो भने प्यारी हो, यता भने म चाहिँ कहाँ हो कहाँ हो जस्तो लागेको थियो।
म हो
ऊ त्यहाँ फेरि बाइक लगिरहेछ, ऊ त्यहाँ बाइक लगेर यहाँ चाहिँ गएर टक्क यो डाँडाबाट चाहिँ तलतिर भिर, अनि यहाँ बाइक लगेर चाहिँ अनि भिडियो खिच्छ क्या मान्छेहरूले प्रायः जस्तो। यहाँ हो कि उता यहीँ होला सायद। अनि पुरा भाइरल थियो नि एउटा केटीहरूले खिचेको। अनि यता चाहिँ पुरा पहिरो रहेछ साथीहरू, यहाँ भिडियो बनाउने।
यो पहिरो चाहिँ कहिले गएको हौ?
त्यस्तो रहेछ। खै यो त अब अस्तिको
पोहोरको भदौमा।
हिलोमा हो कि। लास्टै राम्रो चाहिँ, रमाइलो चाहिँ रमाइलो छ है। तपाईँहरू पनि एकपटक चाहिँ आउनुहोस् भन्ने आग्रह गर्दछु। यता पारी झन् कस्तो राम्रो।
ऊ त्यो बाटो हो कि के हो हेर त ऊ
खोइ ठ्याक्क उकालो ठ्याक्क फुटेको छ, खोला होला हौ, बाटो त त्यस्तो होइन होला।
है, खोला होइन, बिजुलीको बत्ती, बिजुलीको लाइन झारेको रहेछ।
कुन हो?
ऊ बिचमा अनि तार छ त ऊ।
खोइ कहाँ भन्छ हौ यो मान्छे के?
यो खोले खोला हो जस्तोमा कि तल तार छ त, तार झारेको कि के हो भने कि लाइनको।
ए त्यो तार हो र त्यो खोलाको पानी होला नि, पाइप जस्तो के
अँ भुइँको पाइप देखिन्छ जाति।
के थाहा त नि, यहाँबाट हेरौँ न, देखिनु पनि सक्छ।
तल तल अलिक तल चाहिँ देखिन्छ नि है, त्यसमा
ऊ के हो त यो? ए हो रहेछ है, यो मान्छेको आँखा तेजिलो रहेछ, तारै त रहेछ नि यो जङ्गल,
तार जस्तै छ हौ। अन्त छर्लङ्गै देखिरहेछ नि त।
यो तारहरू रहेछ के। र मैले त होइन रहेछ भनिरहेको थिएँ। यस्तो घारी घारी बाटो बिजुलीको तार माथितिर चाहिँ लगेको होला क्या। ओ त्यो माथि डाँडामा घर रहेछ नि त।
अँ
अनि हेर्नुहोस् त, ए कस्तो दामी है है साथी हो। मार्बल डाँडाबाट त खत्रै भ्यू देखिँदो रहेछ नि त, गोदावरीहरू सबै सबै ठाउँहरू, जङ्गल जङ्गलको घुम्नुको छुट्टै मजा छ नि साथी हो। लो पानी एक थोपा पो तप्प चुयो, लडिहाल्यो नि बर्बाद भयो लडेर।
आएको चाहिँ
यस्तो लड्दै लड्दै आउनुपर्छ है। बाइकहरू चाहिँ स्पेसल आउँदो रहेछ लडाउनु। ए यस्तो पो यो लाउँदा राम्रो देखिन्छ त यहाँ।
अन्त्य होला भनेर भन्दा कालो अघि दान दानावाले भनेको
लडाउँदै लडाउँदै जाँदै हुनुहुन्छ है। कस्तो छ त साथी हो? तल चाहिँ गोदावरी बुझ्नु नसकेको कुरा चाहिँ कस्तो जङ्गल कराएको कि पानी कराएको हो केही थाहा पाइएको छैन। डरै लागिसक्यो, पानीले छोपेको हो कि। ऊ त्यो पारी के रहेछ हौ?
पानी हो, पानी पानी पानी, मैले पत्ता लगाइसकेँ है, पानी हो
यो के रहेछ हौ यो जङ्गल? यहाँ चाहिँ कोही आत्तिएर मर्न आँट्छ।
पानी।
पानी हो पानी। यस्तो छ त
मैले पत्ता लगाइसकिसकेँ।
यस्तोमा अब हामी ओत लागेर बस्नुपर्छ नि। यस्तोमा त यो के भन्छ, यो चट्टान ओढार पो चट्टान पो भन्दैछु।
अनि चाटाङ चुटुङ हान्छ नि त ओडर।
यो ओढारमा बस्यो भने त पानीले कुट्दैन होला हौ।
ओ कुर्दैन, अलिकति त थाम्छ।
यो चाहिँ यस्तो छ ओढार चट्टान। यो चट्टान झरेर लाग्यो भने त हामी त आम्रा भुँडी त चिरिपै हुन्छ त, केमा बनाइदिँदा
यी पाती सुँगो
तितेपाती पानी जस्तै हो, तर पानी हो कि के हो के हो यस्तो।
आमा मान्छे
यो त मेरो त सबै यो
यही हो हामी आएको, यही हामी आएको।
यही हो नि। यो त सबै हुरुरी उडाइदिँदो रहेछ।
मैले चाहिँ अर्कै सोचिरहेको, यो मान्छेहरूले चाहिँ अर्कै ठाउँ ल्याएको रहेछ।
तिमीले चाहिँ कहाँ भनेको थियौ?
मैले चाहिँ त्यो गोदावरीको माथि जङ्गलमा यस्तो घरहरू छ नि त,
छ्या, जङ्गलको माथि घरहरू चाहिँ कहाँ रहेछ हौ?
माथि ऊ देखेको थिएँ कि होटेल,
ला पानी आयो, अब हामी कहाँ बस्नु? उता यस्तो सुरुवालहरू छ।
होटेल मार्बल डाँडा। म त उहिले
मार्बल डाँडा आएको साथी हो, तर के गर्नु, पानीले चाहिँ जहाँ जाँदा पनि सुख चाहिँ दिएन है।
पानी परेको हो नि।
पानी जहाँ गोदावरी आए पनि पानी, के पो भन्छ त्यो, चोबार गए पनि पानी, मार्बल डाँडा आए पनि पानी।
चोबार पानी, मार्बल आए पनि पानी, हामीलाई त कुट्ने कुट्यो पानीले त।
पानीले त कहिले छोडेन त हौ। होइन क्यारे हौ, के करा छ के?
पानी न केही पानी होइन, आउँछ त
ए म त यहाँबाट बाटो रहेछ भन्छु।
सक्छु।
मार्बलै मार्बलवाला ढुङ्गा रहेछ, त्यही भएर मार्बल डाँडा बस्ने ठाउँ त तर बनाइदिएको रहेछ है।
मैले पत्ता लगाएको नि अघि,
बर्बाद गरिदियो त यार, के गर्ने होला? यति दिमाग ह्याङ आउट गर्दैन त हौ।
यतिमा मात्रै पानी परेको है यो फेरि।
त्यही भनेको उता तलतिर त हाम्रो गोदावरीतिर घाम लागिरहेछ, उता काठमाडौँतिर घाम लागिरहेछ। ऊ त्यहाँ पनि रहेछ एउटा घर, सानो घर।
त्यो चाहिँ हामी लागेको छ।
पानीले खत्तम गर्दैन यार।
कति शीतल भयो नि,
यस्तो गर्मी भएको थियो कि, तर
गर्मी भएको।
यो पानी पर्नुलाई रहेछ। के हो एकैछिनमा खोला बग्यो बाफ्रे, यत्रो ठुलो पानी त भाइ कहिल्यै परेको थिएन, यत्रो ठुलो पानी पर्यो। के गर्ने होला है, बाटो अब कस्तो हिलो हुन्छ। स्कुटीलाई त गोदावरीमै रोकेर चाहिँ आउनुपर्ने रहेछ। अनि लास्ट गाह्रो हुनेवाला छ साथीहरू, त्यो अझै पनि रोकिने कुरै छैन।
है।
साथीहरू अब चाहिँ हामी यहाँनिर यो मार्बल डाँडा चाहिँ यही हो मार्बल डाँडा चाहिँ। अनि यहाँ टक्क यो के हो, यो यस्तो माथि झुन्डाएर यस्तो यो के फुर्का झुम्काहरू झुन्डाएको रहेछ। उता चाहिँ यस्तो बेसरी पानी परिरहेछ। अनि यहाँ चाहिँ अलिकति कम भयो, यता बादलहरू लागिरहेछ। ल त साथी हो, अनि हामी चाहिँ यो मार्बल डाँडाको माथिल्लो स्टेपबाट पनि भिडियोहरू लिएर झरिसक्यौँ। अहिले चाहिँ पानी परेर मौसम कस्तो लडी पनि झरिसकेको छ त्यहाँ। लडी झर्छ। यहाँ पारीको मौसम चाहिँ यस्तो राम्रो, छोड्नै मन परेको छैन है, कस्तो दामी आएको। अनि यसरी झराइ चाहिँ छ। अब मेरो हालत के हुने हो थाहा छैन।
त्यो फोन झर्ला है, अरू त केही पनि हुँदैन मान्छेहरू त।
ल कसरी झर्नु के चाहिँ
हो जस्तो लागेर यहाँदेखि हाम फालेको होइन, कपालको तिरिमिरीले देखिन छु।
अब।
अनि त्यस्तोबाट पनि घुमे जस्तो भएछ, झन्डै मुठी
अनि यो मार्बल डाँडाको स्टेप भएको चाहिँ तल्लो स्टेप झरेको, मान्छेहरू घुम्ने मान्छेहरू यहाँ रहेछ। बबाल छ, बबाल छ सिन चाहिँ बबाल। यतापट्टि काठमाडौँ पुरा देखिँदो रहेछ।
अब काठमाडौँलाई देखाऊ है।
अब चाहिँ काठमाडौँ
यो त कता साइड हो? चोभार हो यो? होइन नि, चोभार त उता साइड हो,
यो त खोइ कता हो, म त केही थाहा पाउँदिनँ त। यो त बिष्टा छापहरू भन्ने हो कि कता हो?
चोभार त उता साइड हो।
यो त हात्तीवनको अपार्टमेन्टहरू हो होइन कि कुनको हो?
हात्तीवनको कहाँ हुन्छ नि, हरिसिद्धि आएर आएको होइन हामी। हात्तीवनको अपार्टमेन्टहरू त यता छ होला।
त्यो चाहिँ कुन हो त नि हौ? त्यो
कुन छ?
यहाँतिर रहेछ अपार्टमेन्टहरू। अनि यो पारी चाहिँ अहिले यस्तो दामी भएको छ है। यहाँ यो डाँडामा छिर्न जान पाए कस्तो रमाइलो हुन्थ्यो।
कर्टुस फुलेको हो क्या त्यो?
लु अब यो भिडियो गर। अनि ए खोइ त माइक साइक केही लागेको छैन।
वाउ, ऊ माइक छ त नि, ऊ
माइक त छ तर त्यहाँको खोइ त डल्लो।
यसको कहाँ निकाल्यो? ए कस्तो राम्रो आकाश देखेको क्या अहिले त।
अहिले पानी परेर झन् स्पेसल है। बल त्यहाँ हो। ल साथीहरू तपाईँहरू पनि अब हामी चाहिँ यो मार्बल डाँडाको प्लेस चाहिँ यस्तो रहेको छ है। यस्तो मनोरम दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अनि तपाईँहरू पनि आउनु होला यो दृश्य हेर्न, फोटो भिडियो खिच्नको लागि चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। समयको सदुपयोग गर्नुहोला, अब बिदाको समयमा टाइम स्पेन्ड गर्नुहोला तपाईँहरू पनि आएर है। यहाँ चाहिँ मेन भनेको चाहिँ स्पेसल फोटोहरूको लागि यता पारी पारी है। अहिले पानी भर्खर परेर रोकिसकेको छ। अनि हामी चाहिँ अब थोरै थोरै फोटोहरू भिडियोहरू लिइसक्यौँ। अनि हामी चाहिँ फर्किन्छौँ साथी हो। अनि तपाईँहरूलाई लोकेसन पनि म सरसर्ती लाएर बताइदिन्छु होइन। त्यो चाहिँ तपाईँहरूले अब यो गोदावरी रिसोर्ट आइसकेपछि चाहिँ तपाईँहरू ठ्याक्क यता पुलचोकी जाने साइडपट्टि आउनुहोस् होइन। मैले सबै त देखाउन सकिनँ, तर तपाईँहरू चाहिँ गोदावरीबाट चाहिँ राइट साइड लाग्नुहोस् अनि ठ्याक्क यहाँ आएर चाहिँ तपाईँहरू यसरी नै रमाउनु होला है। यस्तो राम्रो छ है, रमाइलो छ कि यो ठाउँलाई त छोडेर जानै मन पर्दैन कि तपाईँहरू। उता उताको साइड पनि देखाइदियो है, उताको साइड बादलहरू पनि लागेर हरियाली बादलहरू सब के यहाँनिर तपाईँले चाहनुभएको जति सबै पाउनुहुन्छ है त साथी हो भन्दै। अनि आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गर्दछु है साथीहरू। अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। मैले छोटो छोटो जे जति लिएको छु तपाईँहरूलाई देखाइहालेछु। फोटोहरू खिच्ने होला नि त यहाँ बसेर, किन खिच्ने? मलाई त्यही माथि नै राम्रो लाग्यो त है। तर
है अब त फोटो पनि खिच्न होला।
ए वा, यहाँ त बादल आएर खतरा भयो त अहिले त। बादल आएर यताबाट बादल उठ्दैछ, यहाँबाट चाहिँ कस्तो आउँदो रहेछ फोटोहरू। मान्छेहरू घर पुगिसक्यो होला, हामी चाहिँ यहीँ छौँ। कता रहेछ यहाँनिर बाइकहरू यहाँ ट्याक्क छेउमा लगेर उ गर्थ्यो त। बाइक स्कुटी चाहिँ कहाँ लगेर यस्तो गर्थ्यो त। यस्तो रहेछ यो चाहिँ। यहाँबाट चाहिँ यता तलतिर यस्तो देखिँदो रहेछ। यो तल भनेको सबै गोदावरी रिसोर्ट भइहाल्यो। गोदावरी होइन, यो के भन्छ यसलाई, कुन स्कुल के यो चाहिँ? यो तलको स्कुल त के पो हौ, त्यो के स्कुल हो यहाँ? क्या दामी मौसम, वाउ साथीहरू, दामी आउँदो रहेछ नि त। ल्याइरहेछ है, तर बाटो चाहिँ अलिकति यस्तो गरगरे होइन। अहिले भर्खर पानी पऱ्यो नि त साथीहरू, अनि त्यसले गर्दाखेरि चाहिँ मौसम चाहिँ राम्रो भयो, तर बाटो चाहिँ अलिकति खराब खराब बनाइदियो के। अनि यहाँनिर बाइकहरू पनि लड्दै आउँदै हुनुहुन्छ। अनि यस्तो छ वातावरण चाहिँ। अनि यहाँ गाडीहरू पनि तलबाट चाहिँ आइरहनु भएको छ होइन। गाडी चाहिँ चढ्छ चढ्दैन त्यो चाहिँ थाहा भएन। यहाँबाट त खोइ आउला जस्तो चाहिँ छैन गाडीहरू, यसरी आइरहेछ गाडीहरू चाहिँ। गाह्रै छ आइपुग्नलाई, तर आइरहेछ है सर। र यहाँ त सानो बाटो छ, गाह्रो छ गाह्रो। मार्बल डाँडाको घुमाइ कस्तो रह्यो त प्यारी भन्दै हो नि त एकपटक।
एकदम झक्कास बाबा, रमाइलो रमाइलो, एकदम राम्रो रहेछ।
झक्की झकाउ।
अनि त्यहाँ माथिबाट चाहिँ हाइट रहेछ नि त, अनि भ्यूहरू पनि देख्दो रहेछ पुरै तल सहरको। एकदम रमाइलो भयो, मलाई त राम्रो लाग्यो। तिमीलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो है। यहाँ जहाँ जाँदा पनि के साथी हो, भिडियो र फोटोकै लागि जाने हो होइन। जहाँ चाहिँ अब फोटोहरू आफ्नो होइन पछाडिको भ्यूहरू राम्रो आउँछ त्यही त रमाइलो लाग्छ नि होइन। तर म चाहिँ अब धेरै ठाउँमा डुलिसकेँ, तर यहाँ जतिको राम्रो चाहिँ मलाई कमै लाग्यो। 2-3 ठाउँ घुम्न गएको ठाउँ मध्येमा चाहिँ होइन, यहाँ चाहिँ एकदम राम्रो क्या। अब फोटोहरू पनि भने जस्तै सोचे जस्तै आउने, यो ठाउँलाई छोडेर नजाम नजाम जस्तै हुने, अझै फोटो बनाऊ फोटो खिचाउँ भिडियो बनाऊ जस्तै लागिरहने है। तर के गर्नु, अब जानु परिहाल्यो साथी हो, दिनभरि यहाँ बसेर नि हुँदैन। तपाईँहरू पनि अब आउनु होला भनेर चाहिँ म आग्रह गर्न चाहन्छु होइन। सानो छोटो समयलाई चाहिँ सदुपयोग गर्नु होला यहाँ आएर फोटो भिडियो। स्पेसल भनेको अहिलेको जमानै भनेको फोटो भिडियोको जमाना हो होइन। त्यही हो। अब स्कुटी हामीले पार्किङ गरेको ठाउँमा चाहिँ आइसक्यौँ। त्यही हो साथी हो, अब अरू त के भन्नु। स्कुटी तर बाटो चाहिँ अहिले ठ्याक्क पानी परेर हिलो हिलो बाटो भएको छ।
फाइनल्ली हामी स्कुटी भएको ठाउँमा आइपुगिसक्यौँ। यसो हिँडेर दगुरेर कहिले लडेर कहिले उठेर।
अब फेरि अहिले जाँदाखेरि हालत कस्तो हुने हो त्यो थाहा छैन होइन। बाटो कतिको अब के बनायो, यत्रो भल बग्ने पानी परेको थियो। अब हाम्रोतिर त पानी परेको थिएन, तर यतातिर चाहिँ पानी पर्यो, भलै बग्ने। अब हामी चाहिँ चलिदिन्छौँ गाइजहरू। यति भन्दै आजको भिडियो चाहिँ समग्रमा यति नै होला।
Keep support, keep watching, keep supporting.
Like, comment, share, subscribe साथीहरू प्लिज।
के देखेको त भन्ने आएन हौ भ्लगमा।
त्यही हो साथी हो। अब यो भ्यू चाहिँ नआए पनि यो चाहिँ हाम्रो स्मरणको लागि रहनेछ साथीहरू। हामीले अब 10-15 वर्षपछि यो हेर्दाखेरि चाहिँ हामीले एकदम होइन यस्तो यस्तो थियौँ, हामी यस्तो यस्तो गरेको थियौँ भनेर हामीलाई चाहिँ सम्झनाको लागि हुन्छ भनेर बनाएको साथी हो। अब चाहिँ चलिदिन्छौँ guys, bye bye everyone.
Bye bye, see you.